र त्यस 4 उपमहानगरपालिका, 32वटा नगरपालिका, 73वटा गाउँपालिका। क्षेत्रफल यो सङ्घीय मामिला तथा यो सामान्य प्रशासन मन्त्रालयको पालिका वाइजको क्षेत्रफल जोड्ने हो भने यो प्रदेशको क्षेत्रफल 17,810 वर्ग किलोमिटर हुन्छ। तर त्यसले निकुञ्ज र संरक्षित क्षेत्र नसमेटे जस्तो लाग्यो। त्यसलाई समेट्दाखेरि 22,288 वर्ग किलोमिटर हुन्छ। यो भनेको नेपालको कुल भूभागको 15.1% चाहिँ यो प्रदेश 5 मा छ। जनसङ्ख्या यो 2068 सालको जनगणना अनुसार जनसङ्ख्या चाहिँ झन्डै 45 लाख रहेको छ, 44,99,272 छ। र लैङ्गिक अनुपात 100 जना महिलामा 90.7 पुरुष, 90.7 रेसियो छ। मैले दुईटा एउटा चित्र राखेको छु। एउटा लेफ्टले हाम्रो यो भौगोलिकलाई देखाइरहेको छ। हामी कहाँ तिनवटा भौगोलिक भूगोलहरू छन्, एउटा तराईको, पहाडको र हिमाल। त्यही भएर मुख्यमन्त्रीजीले भनिरहनुहुन्छ यो मिनी नेपालको रूपमा रहेको छ र तिनटै क्षेत्र छ। अनि यहाँ चाहिँ अलिकति पाँचवटामै क्याटेगोराइज गरिरहेको छ। एउटा तराई अनि यो ग्रिन येलो खालको चाहिँ शिवालिक चुरे पर्वत छ र त्यसपछि मिडल माउन्टेन, हाई माउन्टेन र यो हाई हिमालय। हामी कहाँ हिमालय, हाई हिमालय पनि रुकुमको नर्थ साइडमा हाई हिमालय छ। त्यसपछि राइट ग्राफले यो फिगरले चाहिँ यो फरेस्ट र कल्टिभेटेड एरिया देखाएको छ। यो प्रदेशमा झन्डै मोर देन 50% एरिया चाहिँ फरेस्टले कभर गरिरहेको छ, वनले कभर गरिरहेको छ र यो येलो चाहिँ कल्टिभेटेड एरिया हो, जसको पनि झन्डै 1/3 जस्तो रहेको छ। र केही मेजर इन्डिकेटरहरू, डेभलपमेन्ट इन्डिकेटर हेर्दाखेरि अलि हाम्रो प्रदेश चाहिँ मध्यम स्तरमा छ। प्रदेश नम्बर 5 चाहिँ तुलनात्मक रूपमा 7वटा प्रदेशमध्ये बिचको स्थितिमा रहेको छ। प्रति व्यक्ति आय नेपालको यो चाहिँ नेपाल मानव विकास प्रतिवेदनको आधारित छ, पर्चेसिङ पावरमा छ, क्रय शक्तिको आधारित आय हो। 1160 छ भने नेपालको औसत यहाँ हामी कहाँ प्रदेश नम्बर 5 को करिब 950 रहेको छ, त्यस कारण कम छ औसतभन्दा। अनि यो गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशत नेसनल 25.2 छ नेपालको समग्र। यो 68 सालको हो, अहिले यो अलिक कम भएको छ। 68 सालको यो लिभिङ स्ट्यान्डर्ड सर्वेको रिजल्ट हो। त्यसका आधारमा प्रदेश 5 को 25.9 छ गरिबीको दर, गरिबी यो एब्सोल्युट पोभर्टीभन्दा तल रहेको जनसङ्ख्याको प्रतिशत पनि प्रदेश 5 मा तुलनात्मक रूपमा अलिकति बढी छ। र मल्टिडाइमेन्सनल पोभर्टी भनेर बहुआयामी गरिबीको दर जुन छ त्यो 2014को तथ्याङ्कमा हो, भर्खरै लास्ट इयर मात्रै निस्केको हो। त्यो चाहिँ नेसनल लेभल 28.6 छ, हामी कहाँ 29.9 छ, त्यो पनि मार्जिनली प्रदेश 5 मा बढी छ। अर्को ह्युमन डेभलपमेन्ट जुन इन्डेक्स छ, मानव विकास सूचकाङ्क, त्यो नेपालको समग्र 0.490 छ, प्रदेशको 0.461 छ, यो पनि हामी कहाँ अलिकति कम छ। र लाइफ एक्सपेक्टेन्सी यो पनि 68 सालको 2011को रेकर्ड हो, तथ्याङ्क हो। 68.8 वर्ष छ नेपालको र भने हामी कहाँ 67.5 यो वर्षमा हो। अनि साक्षरता दर नेपालको औसत 65.9 छ, हामी कहाँ चाहिँ यो चाहिँ अलिकति मार्जिनली हामी राम्रो पोजिसनमा छौँ, 66.4 छ। तर अहिलेको रिसेन्ट यो 12वटा जिल्लामध्ये दुईवटा जिल्ला बाहेक 10वटा जिल्ला पूर्ण साक्षर घोषणा भएका छन्, पूर्ण साक्षर घोषणा भएका छन्। दुईवटा जिल्ला मात्रै पूर्ण साक्षर घोषणा हुन बाँकी छन्, त्यो पनि यो आर्थिक वर्षमा पूर्ण साक्षर गर्ने गइसक्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। र हाम्रो जिल्लागत रूपमा 12वटा जिल्लालाई कम्पेयर गर्दाखेरि त यो केही दुईवटा इन्डिकेटर मैले राखेको छु। एउटा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या र मानव विकास सूचकाङ्क 12वटा जिल्लाको, त्यो हेऱ्यो भने यो रेड लाइन चाहिँ नेपालको समग्र लाइन लेभल हो र भने यो अरू हाम्रो 12वटा डिस्ट्रिक्टहरू छन्, त्यसमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या प्रतिशत हेऱ्यो भने नवलपरासी, रूपन्देही, पाल्पामा चाहिँ नेसनल लेभलभन्दा कम गरिबी छ र अरू सबै जिल्लामा गरिबीको दर नेसनल लेभल अथवा त्योभन्दा माथि छ। र अझ यो कपिलवस्तु सबभन्दा बढी, त्यसपछि प्युठान, बर्दिया यो नेसनल लेभल अनि अर्घाखाँची नेसनल लेभलभन्दा माथि छ यो गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या प्रतिशत। त्यसपछि यो ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि यो रेड लाइन चाहिँ नेपालको हो। त्यो हेऱ्यो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स केही केही जिल्लाले नेसनल लेभल टच गरेका छ, जस्तै नवलपरासी, रूपन्देही, दाङ, पाल्पा, अर्घाखाँचीले यो नेसनल लेभल टच गरेका छ, अरू चाहिँ त्योभन्दा कममा छ। त्यस कारणले हाम्रो केही डिस्ट्रिक्ट वाइज पनि डिस्प्यारिटी अथवा इम्ब्यालेन्सेस केही छन् यो जिल्लागत रूपमा डेभलपमेन्टको सवालमा। यो चाहिँ सामान्य ब्रिफ चाहिँ यो प्रदेशको वस्तुस्थिति कस्तो छ, केही डेभलपमेन्ट इन्डिकेटरहरू भए। आजको कोर कुरो जुन हामीले अब यो स्ट्याटसबाट यो प्रदेशलाई समृद्ध पार्नको लागि हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा योजनाबद्ध रूपमा बढ्ने भनिएको छ, तर योजना कसरी तयार पार्ने, योजनामा के के कुराहरू समावेश गर्ने, योजनालाई कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा कन्सेप्ट पेपरको रूपमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ मैले केही पिक्चरहरू प्रदेशको राखिरहेको छु जानकारी होस् भनेर। यो हाम्रो दक्षिण एसियाकै ठुलो दाङ उपत्यका यही प्रदेशमा रहेको छ। र योजनाको आवश्यकता हामी ब्रिफली भने हामीले वास्तवमा अझै पनि हामी अविकसित, अल्पविकसित देशको रूपमा छौँ। गरिबीको दर अति उच्च छ र हामीले गर्नुपर्ने जनताका आवश्यकताहरू धेरै छन्, सीमित आवश्यकताहरू छन् र तर साधन स्रोत सीमित छ। यसलाई कसरी योजनाबद्ध ढङ्गले लैजाने, क्रमबद्ध ढङ्गले लैजाने भन्ने सवालको लागि पनि योजना आवश्यक रहेको महसुस गरेका छौँ। त्यस्तै सन्तुलित र समावेशी विकासका हामी हेरौँ कि जिल्लागत भिन्नता छ, असन्तुलन छ र साथै विभिन्न ठाउँ क्षेत्र वर्गका मानिसहरू पछाडि परेको अवस्था छ। तिनीहरूलाई कसरी सन्तुलित ढङ्गले लैजाने, सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख पारदर्शी अर्थतन्त्र निर्माणको लागि पनि हामीले योजनाको आवश्यकता महसुस गरेका छौँ। समाजवाद उन्मुख भनेर अब हाम्रो नेपालको संविधानले पनि त्यसलाई इङ्गित गरेको छ। त्यसपछि दिगो विकासका लक्ष्यहरू अहिले अब वर्ल्ड वाइड नै, विश्वव्यापी नै यो दिगो विकासका लक्ष्यका कुराहरू आइरहेका छन्। त्यसले धेरै कुराहरू समेट्छ र त्यसलाई पनि हासिल गर्दै र सङ्घीय सरकारको समृद्ध नेपाल सुखी नेपालीको सोचसँग तालमेल मिलाउने गरी हाम्रो प्रदेशको जुन सोच छ समृद्ध प्रदेश खुसी जनता, त्यो हासिल गर्न पनि अलि रणनीतिक ढङ्गले अनि प्लान वेमा जानु उपयुक्त हुन्छ भन्ने लागेर हामीले यो योजना तर्जुमाको सुरु गरेका छौँ। र हामीलाई यो योजना बनाउनलाई ब्याकग्राउन्डमा एउटा फाउन्डेसनको रूपमा, मार्गदर्शक सिद्धान्तको रूपमा आधारहरू चाहिँ यिनीहरूलाई लिएका छौँ। पक्कै पनि एउटा पहिलो त नेपालको संविधान हो, जुन अहिलेको नयाँ नेपालको संविधान 2072ले जम्मै यो संरचनाहरू र यो राजनीतिक प्रशासनिक संरचनाहरू त्यही संविधान अनुसार नै भइरहेको छ र संविधानका केही मौलिक हकका कुराहरू र निर्देशक सिद्धान्तहरू, नीतिहरू छन्, त्यसलाई आधार बनाइएको छ। त्यसपछि दोस्रोमा दिगो विकासका लक्ष्य र नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू अनि राष्ट्रिय आवधिक योजना केन्द्रको सङ्घीय सरकारको योजनासँग तालमेल मिलाउनु पर्ने हुन्छ। अब अहिले नयाँ संरचनामा वास्तवमा प्रदेशको योजना सबसेट हुनुपर्छ भने केन्द्रको योजना सेटको रूपमा जानुपर्छ र सातवटा सबसेटबाट एउटा सेट बन्ने किसिमले जानुपर्छ जस्तो लाग्छ। र हामीले पनि राष्ट्रिय आवधिक योजनाको आधारमा हाम्रो प्रदेशको योजनाले एउटा किसिमको होइन एउटा रिलेसन हुनु पर्यो, केन्द्र एकातिर जाने प्रदेश एकातिर जाने हुनु भएन। र प्रदेश सरकारका नीति तथा कार्यक्रम मार्फत प्रारम्भ गरिएका दीर्घकालीन महत्त्वका विषयहरू प्रदेशले गएको वर्ष र यो वर्षको वार्षिक नीति ल्याइसकेको छ। त्यसमा चाहिँ केही दीर्घकालीन अवधारणाहरू आइसकेका छन्, त्यसलाई पनि आत्मसात गर्दै यो योजनामा हामी समावेश गर्ने सोच गरेका छौँ, त्यसको लागि आधारको रूपमा लिएका छौँ। र प्रदेशको आर्थिक सामाजिक विकासको स्थिति त्यो चाहिँ एउटा सर्ट हामीले चैत महिनामै एउटा स्ट्याटस पेपर सर्ट 18 पेजको बाहिर प्रकाशन मुख्यमन्त्रीज्यूबाट रिलिज भएको थियो। त्यसले पनि धेरै आधार यो प्रदेशको वस्तुस्थिति जानकारी गराएको थियो र हामीले अहिले एक्सर्साइज गरिरहेका छौँ एउटा ठुलो फर्ममै, त्यसको एक्सटेन्डेड फर्ममा, अहिले डिटेल फर्ममा यो प्रदेश प्रोफाइल भनेर निकाल्न गइरहेका छौँ। यो अझै पूर्ण कम्प्लिट भएको छैन, अन्तिम अवस्थामा पुगेको छ। हामीले सकेसम्म भदौ महिनामै यसलाई बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। त्यसले चाहिँ यो प्रदेशको वस्तुस्थिति, प्रदेशको आर्थिक विकासदेखि लिएर सामाजिक विकासको स्थितिलाई डिटेलमा प्रस्तुत गर्नेछ। त्यसलाई पनि आधार बनाएर कहाँ के ग्याप रहेछ, कहाँ के गर्नुपर्ने हो भन्ने कुराहरू यसले बताउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब योजनाको केही कम्पोनेन्टहरू जुनमा हामीले वास्तवमा सुझावको अपेक्षा गरेका छौँ, आजको यो विशिष्ट महानुभावहरू जुन यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूबाट अपेक्षा गरेको केही विषयहरू छन्। यहाँ योजनाको अवधि हामीले 5 वर्ष भनेका छौँ। त्यो 5 वर्ष अघि पनि स्वागत भाषणमा सचिवजीले भन्नुभयो, 5 वर्ष चाहिँ नेक्स्ट इयरदेखि आगामी वर्ष 76-77देखि 80-81सम्मको हुने भनेर हामी भनेका छौँ। किनभने यो वर्ष योजना तर्जुमाको वर्ष र अर्को वर्षदेखि कार्यान्वयनको वर्षको रूपमा सुरु गर्ने। र यो गर्दाखेरि हामीले अब राष्ट्रिय सङ्घीय योजनासँग पनि तालमेल मिल्ने, किन सङ्घको केन्द्रको 14औँ योजनाको अहिले अन्तिम वर्ष चलिरहेको छ र सङ्घले पनि केन्द्रले पनि अर्को वर्षदेखि लागू हुने गरी 15औँ योजना तर्जुमा गर्नुपर्ने गर्न लागिरहेको भन्ने जानकारीमा पनि आएको छ। र अर्को चाहिँ ग्याप पनि अर्को वर्षदेखि सुरु गऱ्यो भने प्लान ग्याप, त्यसपछिको प्लान ग्याप नहोला भन्ने उद्देश्यले पनि हामीले यसलाई जोड दिएका छौँ। अनि दीर्घकालीन सोच, हामीले योजना तर्जुमा चाहिँ यो दीर्घकालीन सोचलाई लिएर गर्न लागिरहेको छ। त्यो चाहिँ हामीले भन्दै आएको समृद्ध प्रदेश खुसी जनतालाई मेन सोचको रूपमा, मेन भिजनको रूपमा हामी लिएका छौँ। त्यसपछि लक्ष्यमा यो पनि प्रस्तावित हो, यहाँहरूले सुझाव प्रस्तुत गर्न सक्नुहुन्छ, यो ठिक हो कि बेठिक हो अथवा अन्य योभन्दा वैकल्पिक राम्रा विकल्पहरू छन् कि भन्ने आज यसैको लागि नै हामीले यहाँ सबै तपाईँहरूलाई दुःख दिइरहेको हो। अनि दीर्घकालीन सोच भयो भने लक्ष्य समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित सन्तुलित र दिगो विकासका माध्यमबाट आर्थिक वृद्धिदरलाई उच्च पार्दै प्रदेशवासी जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु यस योजनाको लक्ष्य हुनेछ। हो, यो हामीले प्रस्ताव गरेका छौँ। चित्त बुझ्छ कि बुझ्दैन यो मासलाई, यो यहाँ उपस्थित हुनुभएको महानुभावहरूलाई त्यसमा पनि सुझाव दिनुहोला। अनि योजनाको उद्देश्य सामाजिक न्यायमा आधारित आर्थिक समृद्धि हासिल गर्नु, कति रियलिस्टिक हुन्छ अथवा यो कति उपयुक्त हो, यसमा राय पाऊँ। अनि केही हामी क्वान्टिटेटिभ टार्गेट सेट गरेका छौँ, हासिल 5 वर्षभित्र हासिल गर्नुपर्छ भन्ने हिसाबले। ती क्वान्टिटेटिभ टार्गेटमा पहिलो चाहिँ यो बहुआयामिक गरिबीको दर छ, मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स। अहिले चाहिँ 2014, 2014को डेटामा निस्केको चाहिँ रिजल्ट चाहिँ 29.9 छ, करिब 30% छ। तर 2011, सन् 2011 र सन् 2014को 3 वर्षको बिचमा यो बहुआयामिक गरिबीको दर चाहिँ 15%ले घटेको रेकर्ड छ। त्यो रेकर्ड यदि सही हो र त्यो अनुसार हामी कायम गर्न सक्ने हो भने अब 80-81मा 10%सम्म आउन सकिएला कि भनेर हामी टार्गेट सेट गरिरहेका छौँ। अब कति रियलिस्टिक हो, यहाँहरूलाई के लाग्छ? अनि प्रति व्यक्ति आय अमेरिकी डलरमा अहिलेको आर्थिक सर्वेक्षणले नेपालको समग्र औसतमा 1012 डलर अमेरिकी डलर भनेर भनेको छ। हामीले त्यसैलाई आधार मान्दै 5 वर्षमा करिब डबल 2000 गराउन सकिन्छ कि गराउनु पर्छ, त्यसतिर टार्गेट हामी त्यो ओरिएन्टेड हुनुपर्छ भन्ने हिसाबले हामीले 2000 सेट गरेका छौँ। अनि जन्मदाको अपेक्षित आयु यो 67.5 छ 2068मा, हामीले यसलाई 72 वर्षको टार्गेट राखेका छौँ। अनि बाल मृत्यु दर प्रति हजार 42.4 छ, यसलाई 30मा झार्ने। अनि खानेपानी सुविधा पुगेको घर परिवार 86.2 छ, 2068को राष्ट्रिय जनगणनाले देखाएको।
हामीले यसलाई 95%। अब हामीसँग लेटेस्ट तथ्याङ्क, डिटेल तथ्याङ्क भनेकै 2068को राष्ट्रिय जनगणना छ। अब अर्को राष्ट्रिय जनगणना 2078 नहुन्जेलसम्म हामीले धेरै डिटेल डेटा पाउने अवस्था चाहिँ छैन र यही डेटालाई नै केही आधार मान्नुपर्ने अवस्था छ र हामीले यसलाई 95% पुर्याउने, घरधुरीमा पुर्याउने हामी टार्गेट सेट गरिरहेका छौँ। अनि विद्युत आपूर्ति झन्डै 100% घरहरूले विद्युत पाउनुपर्छ, विद्युत पुग्नुपर्छ भन्ने हिसाबले त्यो टार्गेट गरेका छौँ। र सिंचित क्षेत्र अहिले 50% देखाउँछ कृषि जनगणनाले, 68 पनि 68 सालको हो, त्यसलाई 70सम्म पुग्न सक्ला, पुर्याउनुपर्छ भन्ने किसिमको टार्गेट हामीले सेट गरेका छौँ। र इन्टरनेटको पहुँच भएको यो 1.3% छ 68मा, यो अहिले ऱ्यापिडली एक्सपान्सन पनि भइरहेछ र यो 50%सम्म पुग्नुपर्छ भन्ने किसिमले टार्गेट गरेका छौँ। केही अब यो इन्डिकेटिभ धेरै तथ्याङ्क नभएको हुनाले हामी धेरै कुरालाई क्वान्टिफाई गर्न सकिरहेको छैनौँ, नम्बर दिन सकिरहेको छैनौँ, किनभने धेरै तथ्याङ्कहरू प्रदेशको उपलब्ध भएको नभएको हुँदा र केही त्यस कारणले हामीले केही क्वालिटेटिभ नेचरको लक्ष्यहरू पनि सेट गरेका छौँ। म यहाँ त्यहाँ तपाईँहरूको डिस्ट्रिब्युसन भएको प्याकेटमा पनि छ र म केही यहाँ दोहोऱ्याउन पनि चाहन्छु। प्रदेशभित्रै प्राविधिक उच्च शिक्षामा सहज उपलब्धता भएको हुने, सबै नागरिकहरूको स्वास्थ्य सेवा र बिमामा पहुँच भएको हुने, सबै जिल्लाहरू पूर्ण सरसफाइयुक्त भएका हुने, सबैलाई आधारभूत आवासको उपलब्धता भएको हुने, प्रदेशका रणनैतिक सडक पालिकाका केन्द्रहरूमा पुग्ने सडकहरू कालोपत्रे भएका हुने, सबै पालिकाहरूमा खेल मैदानहरू, बहुउद्देश्य भवनहरू स्थापना भएका हुने, यो 5 वर्षभित्रको कुराहरू हुन्। सबै नगरपालिकाहरूमा पार्कहरू स्थापना भएका हुने, मुख्य सहरहरूमा आधुनिक यातायात प्रणाली, विद्युतीय बस सञ्चालन तथा रेलवे निर्माण सुरु भएका हुने, हामी त्यसमा पनि केही एक्सर्साइज सुरु गरिरहेका छौँ मन्त्रालयको सम्बन्धमा। खाद्यान्न, माछा मासु, दुध, फलफुल, तरकारी उत्पादनमा आत्मनिर्भर भई निर्यात गर्न सक्ने भन्ने र प्रादेशिक गृहस्थ उत्पादनमा 1/4 योगदान दिने गरी औद्योगिक उत्पादनमा अग्रणी प्रदेश बन्ने एउटा यो महत्वाकांक्षी नै टार्गेट छ। इन्डस्ट्रियल सेक्टरलाई हामी अब यो कृषि, उद्योग र पर्यटन तिनवटामा हामी जोड दिएको अवस्था छ र पर्यटनको मुख्य हबको रूपमा विकास भएको हुने र जिल्लागत विकासको असन्तुलनमा कमी आएको हुने, यी हामी लक्ष्य सेट गरेका छौँ। यहाँहरूको सुझाव पाऊँ, यी कतिको एचिभेबल छन्, हासिल गर्न सकिन्छ कि सकिँदैन र उपयुक्त छन् छैन। र अब म रणनीतिहरू केही प्रस्तुत गर्न चाहन्छु। अब हामी कसरी अघि बढ्न खोजिरहेका छौँ त यी लक्ष्यहरू हासिल गर्न। यो चाहिँ एकदम ब्रोड खालको रणनीतिहरू हो। हामी सेक्टर स्पेसिफिक, क्षेत्र विशेषको प्रत्येक क्षेत्रमा हामी छुट्टै क्षेत्र स्पेसिफिक रणनीतिहरू पनि तर्जुमा गर्न गइरहेका छौँ, त्यो सोचमा पनि छौँ। भौतिक पूर्वाधारको निर्माण गरी जनजीवनमा सहजता, आर्थिक क्रियाकलापको लागि सहयोगी आधार सिर्जना गर्ने एउटा यो रणनीतिको रूपमा। विद्युतीय बस सञ्चालन तथा रेलवे निर्माण सुरु गरी सहरी यातायात व्यवस्थालाई आधुनिकीकरण गर्ने, व्यवस्थित सहरीकरण गर्दै 3 सहरी क्षेत्र बुटोल भैरवा, तुलसीपुर घोराही र कोहलपुर नेपालगञ्जलाई मुख्य आर्थिक केन्द्र, हामी महानगरको कन्सेप्ट मुख्यमन्त्रीजीले भनिरहने गर्नुभएको छ, त्यसलाई ग्रोथ सेन्टरको रूपमा, ग्रोथ ड्राइभिङ सेन्टरको रूपमा लैजाने र अरू सेटेलाइट सिटीको रूपमा र ग्रामीण क्षेत्रले प्रोडक्सन युनिटको रूपमा डेभलप गर्ने र यो सहरी जुन डिमान्ड छ सहरमा, डिमान्डमा सप्लाई गर्ने किसिमको सोच रहेको छ। अनि 5वटा प्रादेशिक गौरवका आयोजना छनौट गरी कार्यान्वयन गर्ने, हामी यो छलफलकै क्रममा यो कुन कुन हुन सक्लान् 5वटा जसले कि यो प्रदेशलाई ड्राइभ गर्न सक्छ, प्रदेशको नमुना बन्न सक्छ। हामीले अहिले नै आयोजनाहरू स्पेसिफाई गरिसकेको अवस्था छैन, तर हामी त्यो रणनीति लिएर बढ्नुपर्छ भन्ने सोचमा छौँ। त्यसपछि दिगो विकासका लक्ष्यहरू योजनामा समाहित गर्दै समावेशी, सन्तुलित र वातावरण मैत्री विकास गर्ने अनि विकासका विषयहरूको क्षेत्रगत रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने, हामी सबै सेक्टरलाई टच गर्ने सोच गरेका छौँ। आवधिक योजना अनुरूप वार्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, यो योजनाले गाइडलाइनको रूपमा अरू वार्षिक कार्यक्रमलाई गाइडलाइन दिनेछ। र उत्पादन र उत्पादकत्व बढाई रोजगारीका अवसर र आय आर्जन वृद्धि गर्ने, कृषि उद्योग पर्यटनलाई आर्थिक समृद्धिको आधारको रूपमा लिई सरल नियमन प्रक्रिया र सहयोगी भौतिक पूर्वाधारको विकासद्वारा प्रवर्धन गर्ने, गरिबी, विपन्नता र पछौटेपनलाई हटाउन लक्षित कार्यक्रम सञ्चालन गर्ने, केही ब्याकवर्ड एरिया जुन हाम्रो प्रदेशमा छन् तिनीहरूको लागि टार्गेटेड प्रोग्रामहरू सञ्चालन गर्ने, प्रदेशका विभिन्न आर्थिक क्षेत्रका सम्भावना र समस्याहरूको पहिचान तथा तिनीहरूको सदुपयोग गर्न वा समाधान खोज्न अध्ययन र अनुसन्धान गर्ने। हाम्रो आरएनडी पार्ट नेसनल लेभलमा धेरै कमजोर छ, आरएनडी पार्टलाई जोड दिनुपर्छ भन्ने हामी सोचिरहेका छौँ। त्यसपछि गुणस्तरीय शिक्षा, स्वास्थ्य उपलब्ध गराई मानवीय पुँजी विकास गर्ने, अन्धविश्वास, कुरीति, कुसंस्कार, छुवाछुत र घरेलु हिंसामुक्त प्रदेश बनाउने, महिलाहरूलाई सिपयुक्त तालिम, आर्थिक गतिविधिमा अवसर उपलब्ध गराई सशक्तिकरण गर्ने। किन महिलाहरू यो प्रदेशमा 52% चाहिँ महिलाहरू हुनुहुन्छ यो जनसङ्ख्याको पर्सेन्टेजको हिसाबले। त्यसमा उहाँहरूलाई यो प्रदेशको समृद्धि नै उहाँहरूको कन्ट्रिब्युसनमा आधारित छ जस्तो लाग्छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, असहाय महिला तथा बालबालिकाहरूलाई आवश्यक सहयोग उपलब्ध गराई सम्मानजनक जीवनयापनको व्यवस्था गर्ने। अनि यी रणनीति भए केही मेजर रणनीति। हामी अब साधन परिचालन र कार्यान्वयनको सन्दर्भमा हामी के कस्ता उपाय रणनीति लिएका छौँ त्यो पनि म थोरै हाइलाइट गर्न चाहन्छु। आन्तरिक स्रोतको प्रभावकारी परिचालन गरी राजस्व सङ्कलन बढाउने, हामी आन्तरिक स्रोत बढाउन ध्यान दिनुपर्ने, दायरा बढाउनु पर्ने आवश्यकता रहेको छ। र प्रदेशमा उपलब्ध आर्थिक स्रोतको संरक्षण र व्यवस्थित ढङ्गले सदुपयोग गर्ने। यो प्रदेश वास्तवमा वन जङ्गलको हिसाबले र खनिजको हिसाबले अत्यन्तै प्रशस्त सम्भावना र धनी छ। अनि जुन चुरेको रेन्ज छ, चुरे रेन्जमा लाइमस्टोनको राम्रो ठुलो खानी छ भने वन जङ्गल पनि अराउन्ड 52% जति वन जङ्गल रहेको छ। लगानी प्रवर्धन गर्न निजी क्षेत्रलाई आकर्षित र प्रेरित गर्ने, गैर आवासीय नेपाली र वैदेशिक लगानी आकर्षित गर्न अनुकूल वातावरण तयार गर्ने, योजना कार्यान्वयनको लागि सङ्घ र स्थानीय तहसँग सहकार्य गरी स्रोत परिचालन गर्ने। प्रदेशले मात्रै आफैले सबै काम गर्न सक्छ जस्तो लाग्दैन, त्यस कारणले गर्दा हामी सङ्घसँग र स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढ्ने हाम्रो रणनीति रहेको छ। र प्रदेशको प्राथमिकता प्राप्त क्षेत्रमा योगदान दिन सहकारी, गैर सरकारी संस्था र सामाजिक संस्थाहरूलाई उत्प्रेरित गर्ने, यीहरूलाई पनि हामीले सहयोगको रूपमा हाम्रो प्राथमिकता प्राप्त क्षेत्रमा लाग्नको लागि उत्प्रेरित गर्ने रणनीति रहेको छ। र सुशासन व्यवस्थाको सन्दर्भमा जुन चाहिँ गुड गभर्नेन्स एकदमै एसेन्सियल हो विकासको प्रक्रियाको लागि र सन्तुलित विकासको लागि पनि। प्रदेश सरकारको प्रभावकारी प्रशासनिक र कानुनी सुशासनको आधार तयार पार्ने, अवगमन गर्ने र सरकारप्रति जनताको विश्वास र सहयोग बढाउने, कार्यप्रणालीमा पारदर्शिता र प्रभावकारी अनुगमन गरी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने हाम्रो रणनीति रहेको छ। र अब कार्यान्वयन, अनुगमन र मूल्याङ्कन हामी कसरी गर्न गइरहेका छौँ यो योजनाको सन्दर्भमा। योजना कार्यान्वयनको लागि योजना बनाएर मात्रै पुग्दैन, राम्रो योजना भएर मात्र पुग्दैन, त्यसको कार्यान्वयन प्रभावकारी कार्यान्वयन हुनुपर्छ। त्यसको लागि कार्यान्वयनलाई चुस्त र प्रभावकारी प्रदेश सरकारको संरचना निर्माण गर्ने केही त्यो प्रयास सुरु भएको पनि छ, त्यो अनुसार गर्ने। सङ्घ, स्थानीय तह, सहकारी, गैर सरकारी संस्था, सामाजिक संस्था, निजी क्षेत्रसँग सहकार्य समन्वय गर्ने। डेभलपमेन्ट एजेन्ट्सहरू जुन हुनुहुन्छ, एक्टर्सहरू जुन हुनुहुन्छ, उहाँहरूसँग हामी तालमेल मिलाएर सहकार्य गरेर हाम्रो योजनाको कार्यान्वयन र विकासको प्रक्रिया अगाडि बढाउने हाम्रो रणनीति रहेको छ। र प्रादेशिक योजनाको अनुगमन तथा मूल्याङ्कनलाई आवश्यक तथ्याङ्कको आधार सिर्जना गर्ने। हाम्रो तथ्याङ्कीय अलिक कमजोर छ, हाम्रो तथ्याङ्क कलेक्सनलाई अझ प्रभावकारी बनाउने सोचमा छौँ। र योजना कार्यान्वयनको योजना र नतिजा खाका तयार गर्ने, प्रतिफल सूचकका आधारमा कार्यक्रम तथा आयोजनाहरूको चौमासिक वार्षिक अनुगमन गर्ने प्रभावकारी व्यवस्था मिलाउने, नतिजा खाकामा समावेश गरिने प्रतिफल, असर र प्रभाव सूचकहरूका आधारमा योजनाको वार्षिक समीक्षा गर्ने परिपाटी विकास गर्ने अनि राष्ट्रिय योजना आयोगबाट तयार हुँदै गरेको दिगो विकासका लक्ष्यहरूको प्रादेशिक तहका सूचकहरूलाई आधार मानी अनुगमन तथा मूल्याङ्कन गर्ने। यो एसडिजी अहिले हाम्रो फोकस छ, अब 2030सम्म हामीले हासिल गर्नुपर्ने छ र त्यसको लागि अब धेरै समय छैन, 10-11 वर्ष बाँकी रहेको छ र त्यसको प्रदेश स्तरको तथ्याङ्क हामीले वेट गरिरहेका छौँ राष्ट्रिय योजना आयोगबाट। अहिलेसम्म नेसनल लेभलको मात्रै छ, अब प्रदेश स्तरको तथ्याङ्क त्यसलाई पनि आधार मानेर हामीले अनुगमन मूल्याङ्कन गर्ने रणनीति लिएका छौँ। विकासका नीति र प्रमुख आयोजनाहरूको प्रभाव मूल्याङ्कन गर्ने पद्धति विकास गर्ने र जनताको हामी खुसी, समृद्ध प्रदेश खुसी जनता भनेका छौँ त खुसी भनेको के हो, कसरी मापन गर्ने भन्ने सन्दर्भमा जनताको खुसी मापन सूचकको विकास गरी प्रदेशको खुसी मापन गर्ने यो ह्याप्पिनेस इन्डिकेटर बनाउने सोचमा छौँ। टेक्निकली त्यो जटिल छ, तर वर्ल्डमा विश्वमा चाहिँ आइसकेको छ। वर्ल्ड ह्याप्पिनेस इन्डिकेटर भनेर 5-6वटा डेभलप होइन, 5 वर्ष भइसक्यो, 5वटा रिपोर्टहरू आइसकेको स्थिति छ। अनि योजना तर्जुमा विधिमा हामीले फलो गर्न खोजेको विधि चाहिँ यो एउटा टाइम पाथ अथवा एउटा गाइडलाइन जस्तो छ। यो योजना तर्जुमा विधि हामी के के गर्न खोजिरहेका छौँ। वास्तवमा अहिले हामीले प्रदेशको प्रोफाइल र अवधारणा पत्रको तयारी, प्रदेशको प्रोफाइल अन्तिम चरणमा पुगेको छ। अवधारणा पत्र यहाँ आज पेस गरेको चाहिँ हाम्रो अवधारणा पत्र हो। जुन आजको जुन छलफल छ, यो जुन छलफल हाई लेभलको जुन छलफल छ, यो छलफलबाट यसपछि चाहिँ हामीले योजनाको आधारपत्र एप्रोच पेपरको मसौदा गर्छौँ। त्यो चाहिँ असोज 2075 असोज महिनासम्म हामीले आधारपत्र तयार गर्ने टार्गेट गरेका छौँ योजनाको तयारीको यो टाइमलाइनमा। अनि त्यसलाई लिएर हामी जिल्लामा अन्तर्क्रिया, 12वटै जिल्लामा अन्तर्क्रिया गर्छौँ, त्यहाँको स्थानीय तहसँग र अरू सरकारवाला निजी क्षेत्र, त्यहाँको उद्योग वाणिज्य सङ्घ, त्यहाँको अरू होइन सम्बन्धित संस्था व्यक्तिहरूसँग। त्यसपछि त्यो ड्राफ्टलाई राष्ट्रिय योजना आयोगमा प्रतिक्रियाको लागि, कमेन्टको लागि पठाउँछौँ र राष्ट्रिय योजना आयोगबाट आइसकेपछि हामीले प्रदेश विकास परिषदको कन्सेप्ट छ, प्रदेश विकास परिषदको निर्देशन हामी मङ्सिर 2075सम्म प्रदेश विकास परिषदबाट त्यसलाई त्यसबाट निर्देशन लिने भन्ने हाम्रो टार्गेट छ। र त्यसपछि पुस 2075बाट चाहिँ हामीले आधारपत्र तयारको आधारमा फेरि हामी डिटेलिङ प्रोग्रामको योजनाको डिटेल योजना बनाउन सुरु गर्छौँ 2075 पुसबाट। यो डिटेल गर्ने क्रममा हामीलाई विज्ञहरू, विभिन्न क्षेत्रको विज्ञहरू, सेक्टर वाइज जान्छौँ। त्यतिखेर सेक्टर वाइज विज्ञहरूसँग परामर्श गर्छौँ, अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। त्यो चाहिँ स्पेसिफिक सेक्टर वाइज हुनेछ। अनि क्षेत्रगत मन्त्रालय, हामी 6वटा जुन मन्त्रालय छौँ प्रदेश सरकारमा, त्यो मन्त्रालयका सचिवज्यूहरू अनि योजना महाशाखाका प्रमुखज्यूहरू र सम्बन्धित महाशाखाका कर्मचारीहरूसँग छलफल गर्छौँ र अरू सरकारवालाहरू निजी क्षेत्रसँग पनि हामी यसमा अन्तर्क्रिया गरेर त्यसलाई डिटेलिङ गरेर यो 2075 माघमा चाहिँ योजनाको पहिलो मस्यौदा ड्राफ्ट हामी तर्जुमा गर्ने सोचमा छौँ, टार्गेटमा छौँ। अनि त्यो ड्राफ्टलाई ओपन कमेन्टको लागि हामीले स्थानीय तह वेबसाइटमा राखेर सबै बौद्धिक वर्ग, अरू जनरल सर्वसाधारण मानिसहरूले र जो कोहीले पनि कमेन्ट दिन सक्ने गरी हामीले वेबसाइटमा यसलाई सार्वजनिकरण गर्ने र कमेन्टहरू लिने। हामीले गरिसकेका कुराहरू कति ठिक छन्, कति बेठिक छन्, केही त्रुटि छ अथवा केही अझै त्यसलाई परिमार्जन गर्नुपर्छ। अनि त्यो खुला प्रतिक्रियाको लागि झन्डै एक महिना जस्तो राखिसकेपछि चैत महिनामा हामीले अन्तिम मस्यौदा तयार गर्छौँ र अन्तिम मस्यौदा चैतमा तयार गरेपछि त्यसलाई चाहिँ प्रदेश मन्त्री परिषदबाट पास गर्ने र वैशाख अब हामी त्यसपछि अर्को आर्थिक वर्षको बजेट तर्जुमाको साइकल सुरु भइसकेको हुन्छ। त्यो नेक्स्ट इयरको बजेट तर्जुमा गर्दाखेरि यो योजनाले एउटा गाइडलाइनको रूपमा काम गर्नेछ र त्यसकै आधारमा आगामी वर्षका बजेटहरू तर्जुमा सुरु हुन्छन् भन्ने किसिमले हामीले यो तर्जुमा विधि र एउटा समय सीमाको कुरा यहाँ सेट गरेका छौँ। त्यसपछि योजनाको क्षेत्रको रूपमा यो योजनाको आधार भनौँ अथवा पिलरको रूपमा हामीले 6वटा क्षेत्रमा ग्रुपिङ गरेका छौँ। समष्टिगत आर्थिक क्षेत्र, नीति, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, पूर्वाधार क्षेत्र, अन्तर्सम्बन्धित क्षेत्र, सुशासन र अनुगमन, 6वटा मेजर ब्लक छ।
त्यो ब्लकभित्रका सब सेक्टर काउन्ट गर्यो भने 41वटा सब सेक्टर हुन्छ। ती 41वटा सब सेक्टरमा हामीले के गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा तयारी गर्नुपर्ने, त्यसको तर्जुमा गर्नुपर्ने खाँचो छ। म यो डिटेलमा गइनँ, तपाईँहरूको बुकलेटमै यो उपलब्ध छ। यी सेक्टरहरू केही छुटेका छन् भने पनि यहाँ सुझाव दिन सक्नुहुन्छ। हामीले सकेसम्म होलिस्टिक ढङ्गले सम्पूर्ण क्षेत्रहरू जुन प्रदेश सरकारले एड्रेस गर्नुपर्छ ती सेक्टरहरूलाई हामीले यहाँ समावेश गरेका छौँ। तैपनि कुनै सेक्टर छुटेको छ भने यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। अनि हामी सुझाव लास्टमा हामीले अब आज के अपेक्षा गरेका छौँ, यहाँ के अपेक्षाको लागि यतिका सबै महानुभावहरूलाई दुःख दिइरहेका छौँ भन्ने सन्दर्भमा आज वास्तवमा हामीले जुन योजनाको जुन अवधारणा प्रस्तुत गर्यौँ त्यहाँ उल्लेखित भएका लक्ष्य, त्यो लक्ष्य चाहिँ हामीले भनिरहेका छौँ। हाम्रो योजना आयोगको सदस्यले सल्लाह दिनुभएको थियो लक्ष्यलाई ध्येय भन्ने कि भनेर ओडमै पनि यो सल्लाह हुनसक्छ। लक्ष्य क्वान्टिटेटिभ टार्गेट हो कि सामान्य गोल र इङ्ग्लिसमा गोल र टार्गेट हुन्छ, नेपालीमा दुइटै लक्ष्य हुँदाखेरि अलिक कन्फ्युजन पनि भएको स्थिति छ। लक्ष्यलाई ध्येयको शब्द राख्ने कि भन्ने पनि सल्लाह गर्नुभएको थियो र अहिले लक्ष्य नै राखिएको छ। यहाँहरूको त्यसमा पनि सुझाव दिनुभयो भने पनि हुन्छ। अनि उद्देश्य र परिमाणात्मक लक्ष्य जुन हामी क्वान्टिटेटिभ टार्गेट सेट गरेका छौँ त्यसमा पनि यहाँहरूको कमेन्ट सुझाव पाऊँ। अनि प्रस्तावित जुन रणनीतिहरू छन्, तर्जुमा विधि जुन अवलम्बन गर्न गइरहेका छौँ र जुन समय तालिका टार्गेट सेट, समय टाइम बाउन्ड सेट गरेका छौँ त्यस सम्बन्धमा पनि यहाँहरूको राय पाऊँ। अनि योजनालाई दिगो विकास लक्ष्यमैत्री कसरी बनाउन सकिन्छ त्यस सम्बन्धमा र संस्थागत व्यक्तिगत सहयोग र सहकार्य प्रदेश सरकारले आफ्नो प्रयास गरेको छ तर आफै पर्याप्त नहोला। यसमा विभिन्न व्यक्ति, विभिन्न संस्थाहरूको सहयोग पक्कै पनि चाहिन्छ। यसमा के कसरी सहयोग उपलब्ध हुन सक्छ त्यस सम्बन्धमा यहाँ उपस्थित हुनुभएको महानुभावहरूको के राय छ, के भनाइ छ, त्यो पनि हामी सुन्न चाहन्छौँ। र लास्टमा योजनाको लागि आवश्यक तथ्याङ्क र अन्य सूचनाहरूको सम्बन्धमा हामीलाई वास्तवमा तथ्याङ्कको आधार हामी जति हुनुपर्थ्यो त्यति भएको छैन र यो तथ्याङ्क जस्तै प्रदेशको जिडिपी छैन, यहाँ योजना आयोगको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो प्रादेशिक जिडिपी छैन। प्रादेशिक जिडिपी नभइकन हामीले यो प्रदेशको आर्थिक वृद्धि दर कति भयो, प्रदेश कुन ढङ्गले ग्रो गरिरहेछ अथवा घटिरहेछ भन्ने हामीलाई जानकारी हुन सक्ने आधार छैन। त्यस्तै इन्फ्लेसन छैन प्रदेशको, अनि बेरोजगारीको दर छैन, जुन मेजर इन्डिकेटर हो यो सरकारको काम गराई मापन गर्ने, पर्फर्मेन्स मापन गर्ने मेजर इन्डिकेटर हो, तीहरू छैनन्। त्यो समय धेरै नलिने गरिकन भूमिकाहरू र सम्बोधन पनि नगरिकन स्ट्रेट फरवर्ड चाहिँ विषयगत रूपमा सिधै यो यसमा भनाइ राखिदिनु हुन भन्ने अनुरोध पनि गर्दछु।
कृषि पेसामा मानिसहरू निराश छन्, यो चाहिँ एकातिर हामी भन्छौँ, तर मानिसहरू कृषि पेसामा जुन निराश छन् तिनीहरूलाई कृषिमा आकर्षित गर्नका लागि हामीले उत्साहित बनाउनु पर्ने र त्यो खालको चाहिँ गर्नुपर्ने देख्दछु। दोस्रो कुरो। तेस्रो कुरो, अहिले जुन चाहिँ हामीले मतलब प्रकाश सरले हाम्रो उपाध्यक्षज्यूले राख्नु भएको जुन समय तालिका छ त्यसलाई पकड्नका लागि हामीले निकै मेहनत गर्नै पर्छ। त्योभित्र अब त्यसलाई दायाँ गर्ने हामीसँग ठाउँ पनि छैन, किनभने हामीले 75 भित्र त गर्नै पर्छ। त्यसका लागि विभिन्न भनौँ न यो त एउटा समूहगत रूपमा मात्रै भयो, यसलाई हामीले विज्ञहरू र त्यससँग सरकारवालाहरूसँग बेग्लै गर्ने कुरा गर्नुभएको छ, त्यसलाई बढी केन्द्रित गर्नुपर्छ कि बढी समय दिनुपर्छ कि भन्ने कुरा राख्दछु।
प्रदेश सरकारको लक्ष्य, प्रदेशको योजना चाहिँ राष्ट्रिय योजनासँग मिल्ने त छँदैछ, साथसाथै अन्तर्राष्ट्रिय विकासका लक्ष्यहरूसँग पनि यसलाई मिल्दोजुल्दो बनाउन खोजिएको छ। त्यस कारणले एकदमै यो चाहिँ सामूहिक अभ्यास लागेको छ मलाई। अब यसमा तिनवटा कुराहरूमा मेरो चाहिँ अब सुझावै भनौँ, अगाडि बढ्दा कसरी बढ्ने भन्नेमा। एउटा कुरा चाहिँ अब यो प्रदेशको यो एउटा ठुलो मौका लाग्छ मलाई। के कुरा भने अब हामी राष्ट्रिय स्तरमा हुने योजना निर्माणलाई पनि यसले अलिकति केही चाहिँ शिक्षा दिन सक्छ कि जस्तो लाग्छ। त्यो कुन सन्दर्भमा भने अहिले हाम्रो 15 योजना भन्दैछौँ, राष्ट्रिय स्तरमै पनि एउटा समस्या के छ भने योजना निर्माणमा प्राथमिकीकरणको एकदम ठुलो समस्या छ। धेरैतिर हात हाल्ने, रिसोर्सहरूलाई धेरैतिर छर्ने र अनि खास खास उद्देश्यहरू हासिल गर्नलाई चाहिँ लक्ष्यहरू हासिल गर्नलाई गाह्रो पर्ने स्थिति हामीले राष्ट्रिय स्तरबाटै पनि सिकेका छौँ। त्यो क्रममा यो प्रदेशको यो पहिलो योजना भएको हुनाले सायद यसले अलिकति केही चाहिँ इन्डिकेसन त्यतातिर दियोस्। एकदमै रफलेसली प्रायोरिटाइज गरेर कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने त्यो चाहिँ एउटा राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई। र त्यसका लागि सबैभन्दा कुरा के चाहियो भने अब क्षेत्रहरूको उल्लेख गरिएको छ, ती क्षेत्रहरूमा पनि हामी भन्छौँ नि तुलनात्मक लाभका क्षेत्रहरू के हुन् त यो प्रदेशका भनेर तुलनात्मक क्षेत्रका लाभका क्षेत्रहरूमा 4-5वटा क्षेत्रमा राम्रोसँग चाहिँ हामीले लगानी गर्न सक्यो भने यो निकै महत्त्वाकांक्षी विकासको लक्ष्य पनि छ। झन्डै झन्डै जिडिपीलाई डबल गर्ने जतिको चाहिँ लक्ष्य लिएको छ अनि त्यसमा चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ।
योजना आएको चाहिँ समृद्ध प्रदेश खुसी जनता भन्ने मुख्यमन्त्रीज्यूको नारालाई साकार पार्न हो जस्तो लाग्छ मलाई। र के कुराले यो प्रदेश समृद्ध हुन्छ र जनता खुसी हुन्छ भन्ने कुरा चाहिँ अलिक कङ्क्रिट रूपमा अलि यो इन्डिकेटर सहित आयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई। र लक्ष्यमा सरले राख्नु भएको एउटा इन्टरनेट चाहिँ 50% पपुलेसन हाउसहोल्डमा पुर्याउने भन्नुभएको छ, त्यो कसरी आयो मलाई अलिकति कन्फ्युज भयो। त्यो चाहिँ 100% नै हुन सक्ने एउटा भौतिक पूर्वाधारको हिसाबमा पनि इन्टरनेट हाउसहोल्ड लेभलमा जानलाई चाहिँ समस्या देख्दिनँ मैले, त्यति नै भन्छु मैले।
कृषिलाई प्राथमिकता दिएको छ भन्ने कुराहरू छ। अब हामीले अहिले यो जुन लक्ष्यमा हामीले जति राख्यौँ, साँच्चीकै कृषिले प्राथमिकता पायो त भन्ने खालको कुरो त्यहाँ प्रश्न मलाई भयो जस्तो लागेन। र उद्देश्य के लिनु उरी छुनु चन्द्र एक भने जस्तै आत्मनिर्भर बन्ने, निर्यातयोग्य बन्ने लक्ष्य त पक्का ठिक छ। मलाई लाग्छ आउँदा दिनहरूमा जब हामी आउटपुट लेभलमा हामी चाहिँ फेरि एक्सर्साइज गर्नेछौँ, त्यसपछि हाम्रा चुनौतीहरू जो अहिलेसम्म देखा परिराखेका छन् कि हामीले अहिलेसम्म जति कृषिमा लगानी गरेका छौँ, शिक्षण संस्थाहरू खोलेका छौँ, तालिमहरू दिएका छौँ, त्यसको बावजुद अहिले कहाँ छौँ हामी? र कुनैमा पनि हामी आत्मनिर्भर छैनौँ र सबैमा बजारको व्यापार घाटा छ, सबै चिज ल्याउँछौँ। त्यसपछि यतिसम्म पनि देख्यौँ कि गुन्द्रुक पनि चाइनाबाट आयो भनेर गुन्द्रुक पनि खाने भयौँ हामी। भने यो ठुलो चुनौती हामीसँग छ। मलाई लाग्छ यो आउँदा दिनहरूमा यही ट्रेडिसनल सिस्टमले यथावत हिसाबले हामीले योजना तर्जुमा गर्दै गऱ्यौँ भने आउँदा 5 वर्ष पनि हामी कहाँ पुग्छौँ थाहा छैन, $2000 कसरी कमाउला थाहा छैन। तर यसको लागि हामी बिल्कुल नयाँ किसिमले अहिले हामीले चाहिँ भन्छौँ कि अवसर के छ त भन्दाखेरि प्रचुर अवसर देखाएको छ। पहिले हामी निर्णय गर्न सक्ने थिएनौँ, केन्द्रले यस्तै भन्यो त्यस कारणले यस्तो भयो, अब त्यो पनि भन्न पाउनेवाला छैनौँ। स्थानीय निकाय बनाएको छौँ, वडामा सरकार भनेका छौँ। त्यस कारणले जनतालाई के चाहिन्छ, के प्राथमिकता दिने भन्ने कुरो आउँदा दिनहरूमा मलाई चाहिँ डिटेलमा वर्कआउट गर्नु पर्ला। अहिले त लक्ष्य मात्रै भएको हुनाले म धेरै लामो चाहिँ कुरा त गर्न सकिनँ।
यो पूर्व तयारी गोष्ठी भएको कारणले गर्दा हामीलाई आवश्यक पर्ने इन्फर्मेसनहरू कलेक्सन गरेर फुल इन्फर्मेसनको बेसमा मात्रै यो योजना तर्जुमा गर्दा ठिक होला। यसको लागि हामीले निड एसेसमेन्ट गर्नुपर्ने सायद जरुरी होला। हामी यहाँ बसेर एउटा कोठाभित्र बसेर अनि थुप्रै कुराहरू गफ गर्छौँ, थुप्रै सुझावहरू दिन्छौँ, तर फिल्डमा यो कति एप्लिकेबल छ भन्ने सन्दर्भमा सबैभन्दा पहिले योजना आयोगले निड एसेसमेन्ट गर्ने काम गरोस् 12वटै जिल्लामा। त्यसपछि मात्रै यसलाई अलिकति सूचना, पर्याप्त सूचनाको आधारमा योजना बनाउने काम भयो भनेदेखि ठिकै होला। र म अलिकति अस्पष्ट भएको के भन्दा हाम्रो प्रदेशको लगभग 50% भन्दा बढी भूभाग पहाडी र हिमाली जिल्लामा पर्छ र तराईमा कम्पेरिटिभली पपुलेसन धेरै हाई छ, भूभाग कम छ। र जुन यो हामीले आर्थिक केन्द्र भनेर तराईको तिनवटा ठाउँलाई केन्द्रित गर्न खोज्यौँ, कतै हामी पहाडको पपुलेसन जति निल गराएर पहाड खाली गराएर तराईमा मान्छे भर्ने खालको योजना त आउने होइन। त्यसलाई यसतर्फ सचेत हुनु जरुरी छ। त्यहाँ कन्ट्राडिक्सन के छ भन्दाखेरि एकातिर हामीले विद्युत 100% आपूर्ति गर्न सक्छौँ, प्रत्येक घरमा प्रत्येक गाउँमा टोलमा विद्युत आपूर्ति गर्न सक्छौँ, यातायातको सञ्चार साधन हामी सबै ठाउँमा पुर्याउन सक्छौँ, अनि यो इन्टरनेट फेसिलिटी हामीले 50% भनेका छौँ। जब 100% इलेक्ट्रिसिटी सप्लाई गर्न सकिन्छ भनेदेखि यो 50%को टार्गेट कम हो जस्तो मलाई लाग्छ।